जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै पनि भनिन्छ। अहङ्कारको घोडामा चढ्ने मान्छेहरूलाई कसैले मन पराउँदैन। यो अहङ्कारको घोडामा चढेको बादशाहलाई जब घोडाबाट उत्रिनु पर्ने अवस्था बन्छ, बल्ल उसलाई वास्तविकताको ज्ञान हुन्छ। नेता प्रधान हुँदैन, नेता आउँछन् जान्छन्। सही विचारले थुप्रै नेता जन्माइरहेको हुन्छ। दुई तिहाई झन्डै दुई तिहाईमा पुगेको यो पार्टी अहिले खुम्चिन पुगेको छ, सुक्दै सुक्दै गएको छ, आफ्नै पङ्क्तिको समर्थन नपाउने अवस्थामा भएको छ। त्यस हुनाले गम्भीरताका साथ आत्मसमीक्षा गर्नुपर्छ।
पार्टीभित्र कसैले दादागिरी मचाउँछ भने पार्टीभित्र हिजो कमल थापाले जस्तै राजाको भक्ति गान गाउने कोही ओली प्रवृत्तिको गुणगान गाएर कोही नेताप्रति धारे हात लाउँछन् भने त्यसका विरुद्धमा पिपुल्स भोलिन्टियर खडा हुनेछ, अखिल फोर्स खडा हुनेछ। यसका निम्ति हामी अगाडि बढ्नेछौँ। र म जोड्न चाहन्छु, यहाँ अगाडि हाम्रो पार्टीका श्रद्धेय वरिष्ठ नेता हुनुहुन्छ, जतिखेर उहाँले नेपालमा लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा अवलम्बन गर्नुपर्छ भनेर पार्टीलाई अगाडि बढाइरहनु भएको थियो, त्यतिखेर त्यही पार्टीभित्र वरिपरि रहेर गणतन्त्र नेपालमा आउनु बैलगाडा चढेर अमेरिका जानु जस्तै भन्ने साथीहरूलाई पनि एकचोटि खबरदार गर्नुपर्छ र हाम्रो अभियानमा, हाम्रो यो मुद्दामा ल्याउन जरुरी छ। र हामीले भन्नुपर्छ, हिजो जसरी बेबी किङको नारा लाउने गिरिजाप्रसाद कोइरालाहरू हिजो जसरी तानाशाही एकदलीय गणतन्त्रको पक्षमा बोल्ने प्रचण्डहरूलाई लोकतान्त्रिक गणतन्त्रमा माधव नेपालले जुन भूमिका खेल्नुभयो, आज पार्टीलाई प्रतिगामी दिशामा पुर्याउनेको विरुद्धमा पनि माधव नेपालले चट्टानी अडान राख्नु भएको छ र त्यो अभियानलाई पुरा गर्नका निम्ति, यो लोकतान्त्रिक गणतन्त्रलाई बचाउनका निम्ति, सङ्घीयतालाई बचाउनका निम्ति, धर्मनिरपेक्षतालाई बचाउनका निम्ति कमरेड माधव नेपालले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ र उहाँले बोकेको विचार, उहाँले बोकेको दृष्टिकोण, उहाँले बोकेको आदर्शलाई बोक्नका निम्ति युवा सङ्घ तयार छ, अनरासुमी तयार छ, पिपुल्स भोलिन्टियर तयार छ, अखिल फोर्स तयार छ। हाम्रो आदर्शप्रति, हाम्रो निष्ठाप्रति, हाम्रो इमानप्रति कसैले ठेस लाउने कोसिस गर्छ भने, हाम्रो इमान र आदर्शप्रति कसैले अवरोध गर्ने कोसिस गर्छ भने हामीले साङ्केतिक रूपमा अखिल फोर्स बनाएर चुनौती खडा गरेका छौँ र आज युवा सङ्घले पनि पिपुल्स भोलिन्टियर खडा गरेर एउटा सन्देश दिने कोसिस गरिरहेको छ। र म भन्न चाहन्छु, कसैको व्यक्तिगत रूपमा आक्षेप लाउँदै पार्टीलाई डर र धम्कीमा कब्जा गर्नेहरूका दिन समाप्त भइसके। यो लोकतान्त्रिक गणतन्त्र हो, यो सङ्घीयता भएको देश हो। त्यसो भएको कारणले म उद्घोष गर्न चाहन्छु र भन्न चाहन्छु, हिजो मात्रै बानेश्वरमा आफ्नो जस्तो चरित्र थियो त्यस्तै चरित्र प्रदर्शन गरेछन्। मलाई भन्नु केही छैन, ती साथीहरूलाई समाजले तिरस्कार गरेको छ, नेपालको बुद्धिजीवीले तिरस्कार गरेको छ। ती साथीहरूको झुन्डलाई नेपालका तमाम युवा विद्यार्थीहरूले तिरस्कार गरेका छन् र म एकचोटि तपाईँको अनुहार ऐनामा गएर हेर्नका निम्ति अनुरोध गर्न चाहन्छु र तपाईँहरू भुल भुलाइमा नलाग्नका निम्ति अनुरोध गर्न चाहन्छु। र यदि बालुवाटारमा, हिजोको बालुवाटारमा बसेर सत्ताको भत्ता पचाउँदै मैमत्ता भएको भने अनरास्वामी र युवा सङ्घले कडा जवाब दिनेछ। त्यसका निम्ति तयारी बस्नका निम्ति पनि अपिल गर्न चाहन्छु र हामी भन्न चाहन्छौँ, हामी विचारको हिसाबले, मान्यताको हिसाबले हाम्रो विचार प्रवाह गर्न चाहन्छौँ, वैचारिक बहस गर्न चाहन्छौँ, विचारको जगमा हाम्रा कुराहरू राख्न चाहन्छौँ। तर कसैले गुन्डागर्दी शैलीमा, कसैले डर धम्की दिएर हामीप्रति, हाम्रा विचारहरूप्रति लेप लाउने कोसिस गर्छ भने, हामीलाई आरोप लाउने कोसिस गर्छ भने एकचोटि इतिहास हेरे हुन्छ, जसले गणतन्त्र ल्यायो, जसले गणतन्त्रको नेतृत्वको निर्माण गर्यो, त्यो पार्टीको नेता माधव नेपालसँग हामी छौँ। त्यसो भएको कारणले सम्पूर्ण साथीहरू यही अभियानमा लाग्नका निम्ति हार्दिक अपिल गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, लाल सलाम।
यहाँ भेला हुनुभएका तथा अन्य उपस्थित सबै युवा साथीहरू, आज साउनको 7 गते, साउन 7 गते नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष व्यक्तित्व नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कर्ण पुष्पलालको 43औं स्मृति दिवस। आजकै दिनमा कमरेड पुष्पलालले आफ्नो प्राण त्याग गर्नुभएको थियो दिल्लीमा, भारतको दिल्लीमा प्रवासमा भएको बेलामा पञ्चायती तानाशाही शासनका विरुद्धमा सङ्घर्ष गर्दै उहाँले लामो समय भारतको प्रवासमा बिताउनु भएको थियो, निर्वासनको समय बिताउनु भएको थियो। त्यो निर्वासित जीवन उहाँले अधिकांश समय बनारसमा बिताउनु भएको थियो, तर पछि दिल्लीको अस्पतालमा उपचार गर्दा गर्दै उहाँको निधन भएको थियो। उहाँको त्यो पार्थिव शरीरलाई नेपालमा ल्याउन खोज्दाखेरि पञ्चायती शासकहरूले अनुमति दिएनन्। परिवारका सदस्यहरूले, पार्टीका सहयोद्धाहरूले नेपालमा ल्याउन खोज्दाखेरि पञ्चायती शासकहरू उहाँको जीवन्त शरीर होइन, मृत शरीरसँग पनि कति आत्तिएको थियो भने यहाँ ल्याइयो भने आन्दोलनको ज्वालामुखी फुट्छ भनेर आतङ्कित भए, अनुमति दिएनन्। फलस्वरूप दिल्लीमा नै उहाँको दाह संस्कार गरिएको थियो। व्यक्ति जिउँदो हुँदा जसको जीवन्तता, मरिसकेपछि पनि उसको त्यसले पैदा गर्ने ऊर्जा त्यो हामीले देख्यौँ। व्यक्तिको विचार जिउँदो रहन्छ, व्यक्तिको शरीरको कुनै अर्थ रहँदैन। त्यो विचारमा नै व्यक्ति बाँचिरहेको हुन्छ, सधैँभरि बाँचिरहेको हुन्छ। कुनै पनि व्यक्तिले कस्तो विचार अगाडि सारेको छ, कस्तो विचार अङ्गीकार गरेको छ, कस्तो विचारको पक्ष पोषक भएको छ, त्यही विचारको आधारमा उसको व्यवहार पनि तय हुन्छ। उसले त्यस्तै संस्कारहरू सिकिरहेको हुन्छ, उसले त्यस्तै संस्कृतिको अवलम्बन गरिरहेको हुन्छ। राम्रो विचार बोक्नेले राम्रो व्यवहार गर्दछ, नराम्रो विचार बोक्नेले राम्रो व्यवहार गर्दैन, नराम्रै व्यवहार गर्दछ। मान्छेले आफ्नो स्वरूप देखाउँछ। त्यसो हुनाले धेरै लामो व्याख्या गर्नै पर्दैन। निरङ्कुश शासकहरूका पक्षपोषकहरूले के गरेका थिए, निरङ्कुश प्रवृत्ति बोकेकाहरूले संसारमा के के गरेका थिए, त्यो सबैको बारेमा हामीले अलि राम्ररी अध्ययन गर्ने हो भने त्यो सबै जानकारी पाउन सकिन्छ। म युवा साथीहरूलाई भन्न चाहन्छु, आज पिपुल्स भोलिन्टियरको घोषणा हुन गइरहेको छ। पिपुल्स भोलिन्टियर भनेको जनताको स्वयंसेवक, जनताको सेवा गर्ने एउटा फौज पनि भन्न सक्नुहुन्छ, एउटा दस्ता भन्न सक्नुहुन्छ, एउटा पङ्क्ति भन्न सक्नुहुन्छ। जनताको सेवा गर्ने स्वयंसेवा, आफैले पवित्र भावनाका साथ सेवा गर्ने उद्देश्यले युवा सङ्घ नेपालले यो सङ्गठनको निर्माण गर्न गइरहेको छ। यस अर्थमा युवा साथीहरूलाई म भन्न चाहन्छु, माओ सेतुङ, तपाईँलाई थाहा छ मार्क्सवादको कुरा। मार्क्सवादको सुरुवात कार्ल मार्क्सले गर्नुभएको थियो। उहाँकै नामबाट मार्क्सवाद भएको थियो, लेनिनको नामबाट लेनिनवाद भएको थियो र माओ सेतुङको सन्दर्भमा चीनमा माओ सेतुङ विचारधारा भएको थियो। अहिले पनि हामी मार्क्सवाद लेनिनवादमा विश्वास गर्दछौँ र नेपालको सन्दर्भमा कर्ण मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद अगाडि सार्नु भएको छ, त्यसको विचार र मान्यतालाई आत्मसात गरेर अगाडि बढ्न चाहन्छु र तिनै विचारलाई, मार्क्सवाद लेनिनवादलाई नेपालको धरतीमा नेपाली मार्क्सवादको सृजना गर्ने काममा कमरेड पुष्पलालले सबभन्दा पहिलो कम्युनिस्ट पार्टीको पर्चा उहाँले कम्युनिस्ट पार्टीको घोषणा पत्र उहाँले तयार गर्नुभएको थियो। कुनै पनि सङ्गठन बनाउनका लागि सबभन्दा पहिले विचार चाहिन्छ। कस्तो सङ्गठन तपाईँ बनाउन चाहनुहुन्छ, कस्तो सङ्गठन बनाउन चाहनुहुन्छ, त्यसका लागि कस्तो विचार तपाईँले बोकिरहनु भएको छ। हामी क्रान्तिकारी विचार बोकिरहेका छौँ, हामी मार्क्सवादी विचार बोकिरहेका छौँ, हामी जनताको हित गर्ने, सेवा गर्ने विचार बोकिरहेका छौँ र त्यो विचारबाट हामी त्यहीबाट त्यसैबाट निर्देशित भएका सङ्गठनहरू, निर्देशित भएको सङ्गठन बनाउन चाहन्छौँ र त्यो सङ्गठनमा सबैलाई आबद्ध गर्न चाहन्छौँ र त्यो सङ्गठनलाई परिचालित गर्न चाहन्छौँ। किनभने सङ्गठन परिचालित भयो भने त्यसमा गति पैदा हुन्छ। जस्तो कि नदी एउटा पोखरीमा सीमित भएको पानी त्यो गतिमान हुँदैन, तर नदीमा बगिरहेको पानी गतिशील भइरहेको हुन्छ र त्यही गतिबाट नै बिजुली निस्किने गर्दछ। त्यस हुनाले गतिमा जीवन हुन्छ, गति समाप्त भयो भने जीवनको पनि अन्त हुन्छ। हामी युवाहरू त्यो गतिको अर्को नाम हो, युवाहरू सृजनाको अर्को नाम हो, युवाहरू भविष्यका त्यस्ता उत्तराधिकारी हुन् जसले सुन्दर भविष्यको परिकल्पना गरिरहेको हुन्छ, सुन्दर समाज निर्माण गर्ने चाहना बोकिरहेको हुन्छ। त्यस्तो भावना भएका युवाहरूलाई हामी समेट्न चाहन्छौँ, नयाँ विचारबाट प्रशिक्षित गर्न चाहन्छौँ, त्यसबाट उत्प्रेरित गर्न चाहन्छौँ। विचारले नै मानिसहरूलाई उत्साहले, क्रान्तिकारी भावनाले ओतप्रोत गर्दछ। विचार शून्य मान्छेले केही पनि गर्न सक्दैन। त्यस हुनाले हामीले आबद्ध गर्ने, सङ्गठित गर्ने युवाहरू मार्क्सवादी विचारबाट प्रशिक्षित हुनुपर्दछ। र आज बिहान मैले चम्पादेवीमा, किर्तिपुरको चम्पादेवीमा पुष्पलाल स्मृति पार्क छ, पुष्पलाल स्मृति प्रतिष्ठानको केन्द्रीय कार्यालय छ र पुष्पलाल स्मृति प्रतिष्ठानको म आफै पनि अध्यक्ष छु। हामी प्रत्येक वर्ष साउनको 7 गतेका दिनमा त्यस ठाउँमा पुष्पलालको शालिगमा माल्यार्पण गर्छौँ, त्यहाँ कार्यक्रम गर्ने गर्दछौँ। यसपटकको कोरोना महामारीको कारणले गर्दाखेरि ठुलो कार्यक्रम गर्न सकेनौँ। हामीले कार्य समितिकालाई मात्रै बोलाएका थियौँ, तर पनि राम्रै सङ्ख्यामा साथीहरू उपस्थित हुनुभयो र त्यहाँ एउटा किताबको पनि विमोचन गरियो। पुष्पलालको जीवनी, त्यो जीवनीको लेखक बेदुराम भूषाल, माधव पन्थी र ढाकाराम सापकोटा तीनजना PhD गर्नुभएका मार्क्सवादी दर्शनमा साहित्यमा PhD गर्नुभएका व्यक्तिहरूले त्यो किताब लेख्नु भएको छ, त्यसको विमोचन गरेका छौँ। तपाईँहरूले पनि त्यो किताब पुष्पलाल स्मृति प्रतिष्ठानबाट किनेर अध्ययन गर्नुहोस्, उहाँको विचारबाट प्रशिक्षित बन्नुहोस्, उहाँको भावनाबाट सिक्नुहोस्। उहाँले नेपाली समाजको परिवर्तनको निम्ति जुन योगदान पुर्याउनु भएको छ, पार्टी निर्माणको निम्ति, आन्दोलन सञ्चालनका निम्ति, जनतामा चेतना भर्नका निम्ति उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यसबाट प्रेरित हुँदै तपाईँहरू अगाडि बढ्नुहोस्। पुष्पलालको असल उत्तराधिकारीको रूपमा आफूलाई देखाउन समर्थ बन्नुहोस्, सक्षम बन्नुहोस्, मेरो शुभकामना छ। आजको दिनमा कवि पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको योगदानको प्रति म सम्मान गर्न चाहन्छु र उहाँबाट प्रेरणा लिँदै नयाँ पुस्ता अगाडि बढोस् भन्ने आह्वान पनि गर्न चाहन्छु। 2022 सालमा मैले सबभन्दा पहिले पुष्पलालको विचारको, प्रगतिशील विचारको म नजिक पुगेका थिएँ। म कक्षा 9 मा पढ्दाखेरि कक्षा 9 मा पढ्दाखेरि सबभन्दा पहिले मैले प्रगतिशील पुस्तक पढ्न सुरु गरेँ। यशपालको किताबबाट मैले सुरु गरेँ, प्रगतिशील उनी लेखक हुन्। राहुल साङ्कृत्यायनको किताब पढेँ मैले। त्यो किताबको नाम के थियो थाहा छ? भागो नहीं नभाग, दुनियाँको बदलो, समस्याबाट खुट्टा नकमाऊ, मैदान छोडेर नभाग, दृढताका साथ खडा हौ, दुनियाँको चुनौतीको सामना गर, तिमी संसार परिवर्तन गर्न सक्छौ, बदलिन सक्छौ। त्यो भावनाले ओतप्रोत भएको त्यो किताब छ। त्यसो हुनाले म तपाईँ युवा साथीहरूलाई अध्ययन गर्नका लागि विशेष रूपमा जोड दिन चाहन्छु। तपाईँ किताब पढ्ने बानी बसाल्नुहोस्, राम्रा राम्रा पुस्तकहरू पढ्नुहोस्, ज्ञानवर्धक पुस्तकहरू पढ्नुहोस्, जनताको सेवा गर्ने, समाजलाई परिवर्तन गर्ने क्रान्तिकारी लेखकहरूको पुस्तक पढ्नुहोस्, मार्क्सवादी साहित्यको अध्ययन गर्नुहोस्, असल असल लेखकहरूको किताब पढ्नुहोस्। तपाईँलाई त्यसले बाटो देखाउँछ, असल मानिस बनाउँछ। त्यसो हुनाले युवा साथीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू आफूलाई के ठान्नुहुन्छ? तपाईँहरू सबभन्दा पहिले मानिस हो, यो ख्याल गर्नुहोस्। मानिसमा मानिसको भावना हुनुपर्छ। मानिसमा दानवको भावना भयो भने त्यो मानिस हुने लायक हुँदैन। मानिसमा पशुको भावना भयो भने त्यो मानव हुन लायक हुँदैन। त्यस हुनाले युवा सङ्घले निर्माण गर्ने पिपल्स भोलिन्टियर मानिसको स्वभाव बोकेको, असल मानिसको स्वभाव बोकेको त्यो स्वयंसेवक बन्नु पर्दछ। त्यस हुनाले अरूले जे गरे त्यही दोहोऱ्याउने होइन। हुन त नेपालीमा उखान छ, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै पनि भनिन्छ। कहिलेकाहीँ त्यो पनि जरुरी हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरूलाई नङ्ग्याइदियो भने पुगिहाल्छ, उसको चरित्रलाई नङ्ग्याइदिए भने पुग्छ, जित भइहाल्यो। दुनियाँका सामुमा उसको वास्तविक चरित्रलाई उदाङ्गो बनाइदिनु भने पुग्छ, उनीहरू असल होइनन् भने पारिदिनु भने पुग्छ। हामी असल हौँ भन्ने कुरा देखाउनु भने हुन्छ। कुरा के हो भने हिम्मत पहिले हुनुपर्छ। हिम्मत जसले छ उसले चुनौतीको सामना गर्छ। चुनौतीको सामना गर्ने जसमा आँट छ उसले नै परिवर्तन गरी छाड्छ। त्यस हुनाले म भन्न चाहन्छु, अब नेत्राला भागीको त्यो भनाइ, आँधी र हुरी चलिरहेको बेलामा एक मात्र शक्तिशाल ठिङ्गो उभिन सक्दछ। त्यस हुनाले ठिङ्ग उभिन सक्ने आँट हुने योद्धाको हामी खोजीमा छौँ। त्यो युवाहरू निर्माण गर्ने पक्षमा छौँ, युवा पङ्क्ति तयार गर्ने पक्षमा छौँ। शक्तिशाल झैँ ठिङ्ग उभिन सक्नुहोस्। सही कुराको निम्ति, न्यायको निम्ति, सत्यको निम्ति, जनसेवाको निम्ति, देशभक्तिको निम्ति, लोकतन्त्रको निम्ति, क्रान्तिकारी परिवर्तनको निम्ति, त्यसको निम्ति तपाईँ दृढताका साथ अगाडि बढ्नुहोस्। तपाईँको साथमा सिङ्गो समाज हुनेछ, जनसमुदाय हुनेछन्। त्यस हुनाले हामी कस्तो पार्टी बनाउन चाहन्छौँ त्यसबारेमा प्रश्न हुनुपर्ने आवश्यकता छ। आज बिहान सबेरै मैले एउटा अर्को किताब पनि मैले त्यहाँ पाएँ, कपट गोपी रमण उहाँको पुस्तक। त्यो पुस्तकमा लेखिएको एउटा शब्द मलाई धेरै आकर्षित गर्यो। त्यो पुस्तकमा के लेखिएको थियो भने कम्युनिस्ट पार्टी इमान्दारहरूको पार्टी बन्नै पर्छ, कम्युनिस्ट पार्टी इमान्दारहरूको पार्टी बन्नै पर्छ। यसमा राम्रो राम्रो गरी जाँचिएका, सत्ताको भोक नभएका र प्रत्येक दिन आफ्ना क्रियाकलापद्वारा कम्युनिस्ट साबित भएका व्यक्तिहरू रहनुपर्छ। यो पार्टी इमान्दारहरूको पार्टी बन्नुपर्छ, दयालु भावना भएका मान्छेको पार्टी बन्नुपर्छ, जनताको काममा निस्वार्थ रूपमा जुटेकाहरूको बन्नुपर्छ, मेहनत गर्ने श्रम गर्नेहरूको हुनुपर्दछ, काम चोरहरूको होइन, काम अल्छी हुनेहरूको होइन, अरूलाई कजाउनेहरूको होइन, वर्ग शत्रुहरूको प्रशंसाबाट फुरुङ्ग हुने पनि होइन, अनि शत्रुहरूले निन्दा गरे भनेर हरेस खाने निराश हुनेहरूको पनि बन्ने होइन। दृढताका साथ उभिनेहरूको पार्टी बन्नुपर्छ। हो, त्यस्तै पार्टी निर्माण गर्नका लागि हामी जुटेका हौँ। 2006 सालमा कमरेड पुष्पलालले कलकत्ताको श्यामनगर श्याम बजारमा नेपालमा कम्युनिस्ट पार्टी खोल्ने ठाउँ थिएन। राणाहरूले त्यो अनुमति दिँदैनथे, कुनै पनि पार्टीलाई अनुमति दिँदैनथे। कम्युनिस्ट पार्टी त झन् खतरनाक पार्टी भइहाल्यो। त्यस्तो अवस्थामा पुष्पलालले जम्मा 5 जना व्यक्तिहरूलाई साथमा लिएर 2006 सालको वैशाख 10 गतेका दिनमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको छ। म पनि पुष्पलालकै स्कुलिङबाट आएको मान्छे हुँ। 2026 सालमा पुष्पलालको पार्टी सदस्य बनेको हुँ, तर 2031 सालमा नयाँ पार्टी बनाउनु पर्ने, अब पुरानो पार्टीबाट नहुने निष्कर्षमा हामी पुग्यौँ। 2032 सालमा अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी, कति गाह्रो छ याद गर्न, मै पनि बिर्सौँला जस्तो भइसकेको छ। अनि हामी छोटकरीमा भन्थ्यौँ अने क्रका कोका माले, अनि छोटकरीमा भन्न थाल्यौँ कोके, कोअर्डिनेसन केन्द्र। यो कोअर्डिनेसन केन्द्र बनाएर हामीले अगाडि बढ्यौँ। 35 सालमा नेकपा माले बन्यौँ, 47 सालमा नेकपा एमाले बन्यौँ। अनेक किसिमका उतार चढाव, उकाली ओह्राली, सफलता असफलता, सोझो बाङ्गो सबै बाटोबाट गुज्रिँदै नेपालमा कम्युनिस्ट आन्दोलनको झन्डा फहराइहाल्यौँ। फहराइसकेपछि संसारमा सगरमाथामा रातो झन्डा फहराइरहेको छ भने सन्देश दियौँ। संसार तरङ्गित भयो, विश्वका कम्युनिस्टहरू उत्साहित भए, वामपन्थी शक्तिहरू अत्यन्तै नेपालबाट सिक्नुपर्छ भन्ने भावनाले ओतप्रोत भए र हामीले सोचेका थियौँ कम्युनिस्ट पार्टी अझै लोकप्रिय हुँदै जानेछ, तर हामीले सोचे जस्तो भएन। किनभने पार्टीको नेतृत्वले गलत बाटो लिइसकेपछि, गलत सोच बोकिसकेपछि पाएको उपलब्धि पनि गुम्दो रहेछ। सही बाटो लिँदाखेरि धेरै धेरै उपलब्धि हासिल हुँदो रहेछ। त्यस हुनाले दुई तिहाई, झन्डै दुई तिहाईमा पुगेको यो पार्टी अहिले खुम्चिन पुगेको छ, सुक्दै सुक्दै गएको छ, आफ्नै पङ्क्तिको समर्थन नपाउने अवस्थामा भएको छ। त्यस हुनाले गम्भीरताका साथ आत्मसमीक्षा गर्नुपर्छ। कहाँ भयो त्रुटि, कहाँ भयो कमजोरी, त्यसको आत्मसमीक्षा गर्नुपर्छ। कमजोरीलाई सुधार्ने कुरामा अलिकता पनि सङ्कोच मान्नु हुँदैन, लाज मान्नु हुँदैन। कमजोरीलाई स्वीकार गर्ने मान्छेलाई मात्रै अरूको सम्मान पाउन सक्दछ। अहङ्कारको घोडामा चढ्ने मान्छेहरूलाई कसैले मन पराउँदैन। त्यो अहङ्कारको घोडामा चढेको बादशाहलाई जब घोडाबाट उत्रिनु पर्ने अवस्था बन्छ, बल्ल उसलाई वास्तविकताको ज्ञान हुन्छ। त्यसो हुनाले साथीहरू, दृढताका साथ अगाडि बढ्नुहोस्। मैले यति मात्रै के भन्न चाहेको छु भने, सही विचार छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन। सत्य र न्यायको पक्षमा हुनुहुन्छ भने आत्तिनु पर्ने केही आवश्यकता छैन। तपाईँको साथमा हजारौँ हजार मान्छे लाग्छन्, किनभने जहिले पनि सत्यको जित हुन्छ, अन्तमा न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। त्यस हुनाले चिनिया कम्युनिस्ट पार्टीले के भन्छ भने, जहिले पनि तथ्यमा खडा उभियौ, तथ्यबाट सत्यमा पुग, सत्यले तिमीलाई एउटा न्यायको बाटोमा अघि बढ्नका लागि अभिप्रेरित गर्छ। खुट्टा नकमाऊ, दह्रो गरी खडा हौ। अप्ठ्यारो बेलामा मान्छेको पहिचान हुन्छ। सजिलो बेलामा सबै साथी हुन्छन्, अप्ठ्यारो बेलामा असली साथीको पहिचान हुन्छ। त्यसो हुनाले तपाईँहरूले सबभन्दा पहिले आफूलाई सोच्नु पर्यो, म मानिस हुँ। दोस्रो सोच्नु पर्यो तपाईँहरूले, म नेपाली हुँ। तेस्रो सोच्नु पर्यो, म युवा हुँ, शक्तिले ओतप्रोत भएको युवा हुँ, बिहानीको सूर्य जस्ता हुँ। बिहानी उदाइरहेको सूर्य जो जीवन शक्तिले ओतप्रोत हुन्छ, सिङ्गो धरतीमा त्यसले उज्यालो छर्दै जान्छ।
त्यस हुनाले युवाहरू उदाउँदा सूर्य हुन् अनि हामी जस्ता बिस्तारै उमेर पाक्दै गएका व्यक्तिहरू हामी अस्ताइ हुने क्रममा गइरहेका छौँ। त्यस हुनाले भविष्य तपाईँहरूको जिम्मामा छ। हामी तपाईँहरूबाट आशा गरिरहेका छौँ तपाईँहरूले क्रान्तिकारी पार्टीलाई अगाडि बढाउनुहुनेछ, तपाईँहरूले यो आदर्शलाई बोकेर अगाडि बढ्नुहुनेछ। हाम्रा बुवा बाजेहरू हामीबाट बिदा भएर गइसके, अब हामी छौँ, अब हाम्रा छोरा नातिहरूले त्यो जिम्मेवारी बोक्नुपर्छ। तपाईँहरूले असल उत्तराधिकारी बन्नुपर्छ। असल उत्तराधिकारी बन्छु भनेर पुग्दैन, त्यसको गुणहरू हासिल गर्नुपर्छ, त्यस्तो विशेषताहरू अङ्गीकार गर्नुपर्छ, त्यसको निम्ति मेहनत गर्नुपर्छ। मेहनत नगरिकन, राम्रो बानी नसिकिकन कसरी राम्रो मान्छे बन्ने भन्ने कुराको बारेमा तपाईँहरूले संसारबाट शिक्षा नलिकन बन्न सक्नुहुन्न। त्यस हुनाले सबभन्दा पहिले राम्रो बन्ने सोच्नुहोस्। मनमोहन अधिकारीले भन्नुहुन्थ्यो, मलाई प्रधानमन्त्रीको रूपमा चिन्नुभन्दा पनि असल मानिसको रूपमा चिनिदिनुहोस्। पुष्पलालले भन्नुहुन्थ्यो कि जहिले पनि उहाँले जोड दिने गर्नुभएको थियो कि सही विचारमा उभिदिनुहोस्। कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, विचार प्रधान हुन्छ, नेता प्रधान हुँदैन। नेता आउँछन् जान्छन्, सही विचारले थुप्रै नेता जन्माइरहेको हुन्छ। त्यस हुनाले सही विचारको पक्षमा दृढताका साथ उभिनुहोस्। तपाईँलाई कसले साथ दियो कसले साथ दिएन भन्ने होइन, मानिसहरू आउने जाने क्रम चलिरहन्छ। अनि यो हाम्रो यात्रा ट्रेनको यात्रा जस्तो हो, कोही चढिरहेका हुन्छन्, कोही ओर्लिरहेका हुन्छन्। ओर्लिने जति ओर्लिरहन्छन्, चढ्ने जति चढिरहन्छन्, समाज अगाडि बढिरहन्छ। त्यही भावनाका साथ अगाडि बढ्नुभयो भने तपाईँमा कहिले निराशा आउने छैन। तपाईँ निराश हुनुपर्ने केही आवश्यकता छैन। तपाईँले समाज बदलिने हो। अहिले हाम्रो नेपाली समाज अहिले पनि धेरै रूपान्तरणको प्रतीक्षामा छ। अहिले पनि थुप्रै विकृति विसङ्गतिहरू नेपाली समाजमा रहेका छन्। जनताहरू दुःख भोगिरहेका छन्। अहिले पनि अन्याय अत्याचार थिचोमिचो कायम छ। अहिले पनि रोगले, अहिले पनि भोकले, अहिले पनि बेरोजगारीले धेरै मान्छेहरू पीडित छन्। त्यस हुनाले हाम्रो नेपाली युवाहरूले जबसम्म रोजगारीको राम्रो बन्दोबस्त हुँदैन तबसम्म उनीहरूको शिर ठाडो हुन सक्दैन। यो सरकारको जिम्मेवारीभित्र पर्दछ कि हाम्रो देशको विशेषतालाई ध्यानमा राखिकन कसरी नेपाली समस्यालाई नेपाली जनताले सामना गरेका समस्याको समाधान गर्ने। यसको निम्ति धेरै धेरै संसारमा मित्रहरू छन्, मित्रको पनि सहयोग लिने, नेपाली अर्थतन्त्रलाई अगाडि बढाएर लिएर जाने, सही विचारहरू अवलम्बन गरेर अगाडि बढ्ने काम गर्नुपर्दछ। भ्रष्टाचारबाट मुक्त हुनुपर्दछ, सुशासनको प्रत्याभूति गर्नुपर्दछ र त्यो सही विचारको आधारमा, सही दृष्टिकोणको आधारमा अगाडि बढ्ने हो भने नेपाली जनतालाई सुखी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ। त्यस हुनाले नेतृत्वको भूमिका महत्त्वपूर्ण हुन्छ। नेतृत्वले राम्रो गर्न खोज्यो भने राम्रो गर्न सकिन्छ। नेतृत्वले भत्काउन खोज्यो भने उसले बर्बाद पनि पारिदिन्छ। हिटलरले संसारका 2 करोडभन्दा बढी मानिसको हत्या गरायो। दोस्रो विश्वयुद्धमा तपाईँलाई थाहा छ, त्यो हिटलर भन्ने एउटा तानाशाहले, एउटा फासिस्टले सिङ्गो युरोपलाई मात्रै संसारलाई दोस्रो विश्वयुद्धमा होम्ने काम गरेको थियो। तर संसारका मानिसलाई मुक्तिको सन्देश दिने पनि मानिस नै थिए कार्ल मार्क्स, जसले मुक्तिको सिद्धान्त, जनताको मुक्तिको सिद्धान्तको प्रतिपादन गरेका थिए। उनी माओ सेतुङले त्यो बेलाको 60 करोड चिनिया जनता, त्योभन्दा पहिलेका 45 करोड चिनिया जनता, अहिलेका झन्डै 1 अरब 60 करोड सङ्ख्यामा पुगेको चिनिया जनतालाई मुक्तिको दिशामा अगाडि बढाउने काम माओ सेतुङले पहिले र अहिलेको नेतृत्वले चिनिया कम्युनिस्ट पार्टीले अहिले गरिरहेको छ। त्यसो हुनाले संसारमा कम्युनिस्ट र समाजवादको उपादेयता सकिएको छैन। समाजवादको भविष्य समाप्त हुन सक्दैन। नेपालमा कम्युनिस्ट पार्टीको भविष्य सुन्दर छ। कम्युनिस्ट पार्टी जनतामा लोकप्रिय छ। केही केही अवश्य पनि कालो बादल मडारिएको होला, अहिले केही समय समस्या परेको होला, फेरि जनतालाई त्यो कालो बादल मुक्त गर्ने हो भने, फेरि जनताको बीचमा हामीले आत्मालोचना गरेर त्रुटि कमजोरी सुधार्ने सङ्कल्प गऱ्यौँ भने हाम्रो शरीरमा लागेको त्यो मैलो धुलो जति छ टकटक्याएर फेरि हामी अगाडि बढ्ने आँट गऱ्यौँ भने जनताले फेरि पनि पत्याउने कम्युनिस्ट पार्टीलाई नै हो। किनभने कम्युनिस्ट पार्टी बाहेक अरू कसैले जनताको पवित्र मनले सेवा गर्ने काम गर्न सक्दैनन्। त्यस हुनाले कम्युनिस्ट भएकोमा हामीले गौरवबोध गर्नुपर्छ। यो कम्युनिस्ट विचारबाट अगाडि बढ्ने सङ्गठन हुनेछ पिपुल्स भोलिन्टियर। यो कम्युनिस्ट विचार र दर्शनबाट अभिप्रेरित हुने सङ्गठन हुनेछ पिपुल्स भोलिन्टियर। राम्रा मानिसको गुणहरू तपाईँले सिक्नुपर्छ, नराम्रो बानी नसिक्नुहोला। यो नराम्रो बानी व्यवहार नसिक्नुहोला। यो कुरामा म विशेष रूपमा जोड दिन चाहन्छु। राम्रो बानी व्यवहार भयो भने मान्छेले गौरवबोध गर्नेछन् पिपुल्स भोलिन्टियर प्रति। अनि प्रत्येक परिवारले आमा बुवाले भन्नेछन्, मेरा छोरा छोरी पनि पिपुल्स भोलिन्टियरको सदस्य भइदिए कति राम्रो। त्यस हुनाले राम्रो कुरा सिक्नुहोस्, नराम्रो कुरा कहिले नसिक्नुहोस्। राम्रो मान्छेको बाटोसम्म पहिल्याउनुहोस्, नराम्रो मान्छेको पछि नलाग्नुहोस्, नराम्रो सङ्गतमा नपर्नुहोस्, राम्रो सङ्गतमा अगाडि बढ्नुहोस्। तब मात्रै तपाईँले आफ्नो पनि कल्याण गर्नुहुनेछ, परिवारको पनि कल्याण गर्नुहुनेछ, समाजको पनि कल्याण गर्नुहुनेछ, मानव जातिको पनि कल्याण गर्नुहुनेछ। त्यो राम्रो भावनाबाट तपाईँहरू अगाडि बढ्नुहोस्। पर पुष्पलालको स्मृति दिवसको उपलक्ष्यमा आज तपाईँहरूको यो सङ्गठनको घोषणा हुन गइरहेको सन्दर्भमा मैले तपाईँलाई दिने सन्देश के हो भने, इमान्दारिताका साथ, समर्पणको भावनाका साथ, निष्ठाका साथ अनि सङ्कल्पका साथ देश र जनताको निम्ति आफूलाई समर्पित गर्नुहोस्। लोकतान्त्रिक चरित्र अङ्गीकार गर्नुहोस्। नेपालको गणतन्त्रलाई जोगाउने काममा जुट्नुहोस्, लोकतन्त्रको रक्षा गर्ने काममा जुट्नुहोस्, देशको सार्वभौम सत्ताको अस्मिताको रक्षा गर्नुहोस्, देशको स्वाभिमानको र गौरवको पक्षमा दृढताका साथ उभिनुहोस् र जनताको निम्ति आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्नुहोस्। जनता नै इतिहासको निर्माता हुन्। जनतालाई साथ लियो भने पार्टी लोकप्रिय हुन्छ, जनताबाट कटियो भने त्यो पार्टीको कुनै अर्थ रहँदैन। त्यस हुनाले जनताको प्यारो बन्नका लागि जनताको दुःखमा साथ दिनुहोस्, जनताको पीडामा साथ दिनुहोस्, जनताको सुखमा रमाउनुहोस्, जनतासँगको सम्बन्धलाई पानी र माछा जस्तो बनाउनुहोस्। माछा पानीमा मात्रै बाँच्न सक्दछ, त्यो पानीमा रह्यो भने अनि माछाको अस्तित्व रहन्छ, पानी सुक्यो भने माछाको पनि आयु सिद्धिन्छ। जनता साथमा रहेनन् भने पार्टीको पनि अस्तित्व सिद्धिन्छ। त्यस हुनाले जनताको साथ लिनका लागि तपाईँहरू इमान्दारिताका साथ, कर्तव्यनिष्ठाका साथ, समर्पण भावका साथ अगाडि बढ्नुहोस् र पुष्पलालले देखाउनु भएको बाटोमा निरन्तर रूपमा अघि बढ्ने सङ्कल्प गर्दै एउटा असल युवा, असल पिपुल्स भोलिन्टियरको रूपमा आफूलाई तपाईँले आफूलाई सफल बनाउन सक्नुहोस्। यही कुरा राख्दै यत्रो ठुलो भेला जुन आयोजना गरिएको छ युवा सङ्घ नेपालले, त्यसको निम्ति उहाँलाई त धन्यवाद दिनेछ, तर यसका निम्ति यहाँको यत्रो राम्रो व्यवस्थापन यहीँ हाम्रो युवा सङ्घका नेता दीपक थापा कमरेडले र यहाँका जिल्ला पार्टीका अध्यक्ष रतन केसीले र भक्तपुर पार्टीका नेता कमरेडहरूले जुन निकै राम्रो व्यवस्थापन गर्नुभएको छ, यो सबै व्यवस्थापन गर्नुभएकोमा उहाँलाई म विशेष धन्यवाद दिँदै युवा सङ्घका महासचिवले जसरी यो सञ्चालन गर्नुभयो र हामी तपाईँलाई एउटै मञ्चमा उभ्याउनु भयो, उहाँलाई समेत दीपक जीएमलाई धन्यवाद दिँदै, नरेश राई कमरेडलाई पनि विशेष धन्यवाद दिँदै, अरू सबैको नाम त मैले भनिनँ, सबैलाई यथोचित धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।